हेलो।
हेलो,
अँ भन।
के गर्दैछौ?
म तिमीलाई सम्झेर बसिरहेको, निन्द्रा लागेन अनि।
हो र, मेरो याद आयो?
अँ, किन सानो स्वरले बोलिरहेको छौ आज?
आमा हुनुहुन्छ के, सासु आमासँगै यहीँ।
ए, सासु आमासँग पो सुतेको तिमी?
हो नि।
तिम्रो सासु आमालाई उतापट्टि पठाइदियो, म आउँछु।
कहाँ पठाउनु, घरमा पाहुना आछन् अनि त्यही भएर सासु आमासँग सुत्नु परेको क्या।
ए, सासु आमाले थाहा पाउले नि फेरि, नभए भोलि कुरा गरौँ न।
बोलौँ न बोलौँ, कस्तो तिमीसँग बोल्न मन लाग्छ मलाई।
तिमीलाई सासु आमाले थाहा पाएर घरबाट निकालिदिएलान् है।
निकालिदिनु न, मस्त निदाउनु भएको, चल्दै निदाउँदै गर्नु भयो।
ए, म त छुच्ची जस्तो लाग्छ तिम्रो सासु आमा
त्यस्तो छुच्ची पनि हुनुहुन्न, ज्ञानी नै हुनुहुन्छ।
है। बोल न, के भयो?
एकछिन पख न।
ए कति कारण कस्तो सपनामा बोल्छ क्या, चुप लाग्छ त।
के हो तिम्रो सासु बोलिरहेको क्या?
अँ भने निन्द्रामा कतुर बतुर गर्नुहुन्छ कि बोल्या बोलै।
अनि ससुरो चाहिँ कोसँग सुतेको छ नि त सासु तिमीसँग सुतेपछि?
के भन्यौ?
ससुरो चाहिँ कोसँग सुतेको छ नि त सासु तिमीसँग सुत्दा?
ससुरो एक्लै, घरमा पाहुना छन् अनि त्यही भएर केटा केटा एउटा रुममा अनि केटी केटी एउटा रुममा सुतेछौँ के। तिमीलाई थाहै छ त मेरो घरमा धेरै रुम छैन भनेर।
ए ए, अनि तिम्रो सासु राति फेरि तिम्रो सासूले खोज्लिन् नि, अनि अलि सेक्सी खालकी छिन् क्यारे तिम्रो सासु?
तिमीलाई पनि मनपर्छ क्या हो मेरो सासु?
मलाई सासूभन्दा बुहारी नै मनपर्छ नि।
अनि सेक्सी छन् किन भनेको त, कि लपाटिन्?
बुढी छिन् क्या तिम्रो सासु त।
तर राम्री चाहिँ राम्री छन् है मेरी सासु, क्युट छिन्, तिमीलाई थाहा?
राम्री छिन्, राम्री त। तिमी पनि राम्री छ्यौ भने मलाई त तिमी नै राम्री लाग्छ
म त राम्री छैन, म त काली डढे छु, मेरो सासु कति गोरी छिन्।
है।
कति चलेको चले गर्छिन् सुत्दाखेरि।
कति गनगनाउँदो रहेछ यो, के गर्छ यो? चुप लाएर सुते कान्छी।
ससुर
म सुतिछु कि आमा, तपाईँ निदाउनु न।
किचकिच गरिहाल्यो, लडाइदिन्छु ठिलेर नबोल्छु, चुप लाएर।
रातभरि ससुरोसँग सुत्ने, चलेर सुत्ने बानी पर्या होला, त्यो भएर चल्या चले गर्छिन् जस्तो छ है।
त्यही होला कि, घरि उता फर्किन्छिन् घरि उता फर्किन्छिन्, छटपट्या छटपट्टै छिन् बुढीमा, कि तिमी आउँछौ र?
तिम्रो सासु छिन्, कसरी आउनु त अनि?
सासूको लागि के, मेरो लागि होइन।
त्यस्तो पाप काम नि गर्छन्?
अनि तिमी त्यस्तै जिस्किन्छौ अनि के भन्नु त?
तिम्रो सासु त मेरो पनि सासु भइहालिन्।
हो हुन त होइन, तर पनि। आ सुत्नु न, लामखुट्टेले उ गर्यो कि मलाई टोकेर यहाँ लामखुट्टे मारेको।
कति कराएको त, कोसँग बोल्यो कि?
बोली छैन बाबा, म बोली छैन। कस्तो टोक्या, तपाईँ सुत्नु कि उता फर्केर?
धेरै नकरा न, मलाई निन्द्रा डिस्टर्ब हुन्छ के।
तपाईँलाई लामखुट्टे लागेको मैले धपाइदिइरहेको छु झन्।
सुत सुत, बिहान छिटो उठ्नु छ।
म त उठिहाल्छु नि, नसुत्नु न हजुर।
चुप लाएर सुतै, हल्ला नगरी।
के भने
एकछिन पख न, मलाई आउन लाग्यो, सुत्नु भएको कि यहाँ।
सासूले?
अँ बा जस्तै लाग्यो होला कि त्यही भएर।
अँ, ससुरो जस्तो लाग्यो होला। अनि
सुस्त उठ्दा पनि थाहा पाइहाल्छिन् भाइ बुढीले।
कस्तो बुढेसकालमा पनि पोइ खोज्ने खालको सासु रहेछ नि तिम्रो।
हो त नि। अनि सुनाउन अरू के छ तिम्रो खबर?
मेरो ठिकै छ। तिम्रो सासु र ससुरो नि अहिले नि सँगै सुत्छन्?
सुत्छन् नि सँगै,
ए,
कति मिल्छन् दुइटा बुढाबुढी, तिमीलाई के थाहा, बुढेसकालमा पनि यति मिठो माया छ बुढाबुढीको।
के गर्छौ त अब? तिम्रो बुढो विदेश छ क्यारे, अब म आउँ भने मिलेन।
अब मिल्दै मिल्दैन नि, अनि घरमा छु म, सासूसित छु, एक्लै रुममा भए पनि ल तैँले आऊ भन्थे,
त्यही पनि घरमा त आउनुहुन्न, त्यहाँ थाहा पाएर समात्यो भनेदेखि, जिम्मा लगायो भनेदेखि।
मारिहाल्छन् नि। तिमीलाई भिराएर पठायो भने के गर्छौ?
त्यही त, के अरे जिम्मा लाएर पठायो भने के गर्छौ रे?
अँ
जिम्मा लाए जिम्मा लिन्छु नि, के डराउँछु त म?
साँच्चै?
अनि
ए त्यसो भए त नडराइकन मजाले बोल्न पर्ला।
डराउनु पर्दैन।
सुत्दै सुत्नु भएन, यति चल्नु भयो, पुरै कुरा सुनेर बसे जस्तै क्या ननिदा।
ल ल
के भयो आमा? लामखुट्टेले टोक्यो तपाईँलाई धेरै
कति लामखुट्टे आएको कि आज तिमी यहाँ आएर?
हो र? लामखुट्टेले मारे आएको हो त?
तिमी फोहोरी भयो क्या यार, सबै लामखुट्टे आएछ।
म यस्तो सफा छु।
कहिले टोक्यो थाहा थिएन।
सुत्नु न आमा, सुत्नु। कपडा ओढाइदिउँ?
कस्तो पर्दैन है, गर्मी भएको छ।
हम्काइदिन्थेँ, फ्यान पनि छैन।
अनि तिमी किन हल्ला गरे जस्तो लागिरहेछ त मलाई?
होइन, मलाई टोकेर हेर्नु यहाँ कत्रो डाब्रा बनाइदिए।
लामखुट्टेसँग कुरा गरे उसले सुन्छ?
अँ त्यही भएर नसुने पनि पिट्दै कुरा गर्दै गरेछु।
सुत ल सुत,
सुत्छु आमा, तपाईँ सुत्नु न पहिला।
म त सुतेको नि निन्द्रा लागिरहेछ, ध्यान लामखुट्टेले गर्दा निदाउनै सकिनँ। न हल्ला नगरी सुत है।
ल ल, म लामखुट्टेसँग कुरा गरेछु के। हेलो,
भन न।
के गर्ने के, आमाले बोल्नै दिनुहुन्न।
अब भोलि बोलाउन त, अब फेरि सासूले तिमीलाई बुझ्ल्याउने।
भरे हुन्न, बोल्याउनु पनि सक्नुहुन्छ उठेर। कति बोल्छिस् भन्दै हुनुहुन्छ त।
अनि किन बोल्नु पऱ्यो त आज?
मलाई तिमीसँग बोल्न मन लाग्यो अनि तिमीलाई भेट्न मन लाग्यो, अब रातिमा भेट्न मिलेन।
कि म आउँ त घरको करेसातिर भेट्नलाई?
एकछिन पकाए कसरी जाने त नि म आमाको मुख छलेर मिल्दै मिल्दैन।
तिम्रो सासूलाई के गर्ने त खै अब?
खै के गर्ने के गर्ने, म त केही बुझ्न सकिनँ।
यसले त चुप लागेर सुत भनेको त कति कराउँदै रहेछ है।
कस्तो लामखुट्टे। ल म सुतेँ, सुत्नु सुत्नु ल, सुत्छु म ल।
सुत्छस् कि सुत्दिनस्? हँ, चुप लागेर सुत्न भन्छु, एकछिन निदाउन दिन्न, गन गन गन।
ल सुत्नु कि म सुत्छु ल।
यहाँ सुत्न लामखुट्टेले टोके पनि आधी आधी टोक्छ, अनि एकछिन भए पनि निदाइन्छ दुवैजना।
आधी मलाई आधी तपाईँलाई टोक्ने लामखुट्टेले।
अँ अँ
अब कति बाठी हामीले आमा तपाईँ।
कस्तो कराउँछ अनि यी एउटा लामखुट्टेले एउटा मात्रै टोक्यो भने सुत्न सकिन्छ? आधी आधी टोक्यो भने त बरु निदाइन्छ नि एकछिन एकछिन। चुप लाग है,
ल ल चुप लागेको छु आमा, म चुप लागेको ल। सुत्नु सुत्नु ल ल।
चुप लाग त्यहाँ, चुप। मलाई खसक्क गरिसक्दा निन्द्रा लाग्दैन, त्यही भएर तेरो बाउ त्यहाँ सुताउँछु मैले।
हो र?
धेर किचकिच
अनि बुवासँग सुत्नुहुन्न?
एउटा कोठामै बस्दा सुतिहाल्छ नि त, कति सुत्नु, बुढो भइसक्यो अब, म नि बुढी भइसक्यो। ऊ त्यहाँ हल्ला नगरी बस, चुप लागेर सुत।
जे भए पनि हजुरको बुढा हो, अनि बुढाबुढीसँग
त्यही भएर त पल्लो खाटमा सुताएको नि, चुप लागेर सुतै, धेर नबोल त धेरै जिस्किन्छस् हौ मसँग।
तपाईँ त पापी नै हुनुहुँदो रहेछ है आमा।
तै छिस् धर्मात्मी लामखुट्टेसँग गफ गर्छ।
बुढाबुढीप्रति। लामखुट्टेले कति टोक्छ मलाई, अनि के गर्नु पर्छ।
नबोल,
निदाउनु आमा उता फर्केर।
खालि उता फर्की भन्छ, बाख्रा गुगनाएर बसिसक्नु छैन।
बाख्राको गु भोलि सोर्छु के म। हेलो,
अँ लामखुट्टेले टोक्यो भन्छ नि त तिम्रो सासूले, ससुराले टोक्यो भए त आनन्दसँग सुत्तिन होला बुढी।
हो नि, ससुराले टोकेनन् होला के अरे, लामखुट्टेले टोक्यो नि।
टोक्यो होला नि, नटोक्यो भए तिम्रो पोइ कसरी जन्मिनु नि?
पहिले टोक्यो होला नि, तिमी पनि नचाहिने नचाहिने कुरा नगर न।
हो, बुढी अहिले देख्दा पनि झरीले पहिले जाली जस्तो छिन्,
राम्रो केटाले फकायो भने त जान्दिनँ हामी आमा त।
जान नि बेर लाउँदिनन्।
के के अरे तेरो कुरा, तेरो कुरा। हेलो हेलो, कुन चाहिँ भाते हो क्या यो राति राति अर्काकी बुहारीलाई कल गर्ने? तँलाई भाते चोर काहीँ नभएको। ऊ फोन त काटेर मरेछ नि। कुन चाहिँ है तेरो बाउ? होइन यो कुन चाहिँ हो के? मेरो आवाज सुन्ने बित्तिकै फोन काटेर मर अलक्षिण। अर्काकी बुहारीलाई रातभरि फोन गरेर सुत्न दिएको होइन, तैँले मलाई सुती सासु भन्न ठानेको छिस्? तेरो चरित्र मैले के के रहेछ भनेर बुझ्न तँलाई मैले आज यहाँ ल्याएको, बुझिस् नि? म सुतेकै होइन, तिमीहरूको सबै कुरा मैले सुनिसकेँ। यही भएर रहेछ नि छोरोसँग ट्रिक नमिलेको तेरो। ठिक भनिहाल यो को
साँच्चै भन्नु र?
भनिहाल को। रातैभरि फोन गरेको चाहिँ उतापट्टि हुँदा पनि गन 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 गन। धन्न आज पाहुना आएछन् र यहाँ मैले क्लियर गर्न पाएँ तँलाई। पाहुनाले सुन्यो भने के भन्छन्?
घरमा भयो कि बुहारी छाडा दुनियाँ केटासँग रातभरि फोन गरेर त रात बिताएर बस्ने। काम गर्ने हिँड भन्दा टाउको दुख्छ उसलाई, रातभरि फोनमा झुन्डिदिरहेछ र पो बिहान ए भनिदिरहेछ। आज पत्ता लगाएँ नि मैले, यो को हो लु भनिहाल छिटो भन्।
मेरो पुरानो बोयफ्रेन्ड हो, हजुरको छोरासँग बिहा गर्नुभन्दा अगाडिदेखि नै थियो।
अनि थियो भने किन मेरो छोरोसँग बिहा गरिस् त?
अनि बुवा आमालाई भन्ने मौकै मिलेन, बुवा आमाले हजुरको छोरोलाई रुचाएर बिहे गरिदिइहाल्यो। अनि
जिन्दगी तिम्रो कि तिम्रो बाबुआमाको?
जिन्दगी त मेरो नै हो, तर बुवा आमाले रोजेको हजुरको छोरा।
हजुरको छोरा। अनि बिहा गरेर आइसकेपछि आफ्नो घर सम्हाल्नु, आफ्नो पैसा सम्हाल्नु पर्छ कि बाहिरको केटासँग चाहिँ बोयफ्रेन्ड हो भनेर रातो दिन फोन गरेर बस्नुपर्छ?
त्यो बाहिरको केटा होइन कि आमा, मेरो मुटुभित्रको हो। बरु मलाई त्यसैसँग बिहा गरेर पठाइदिनु न, म त्यसैसँग जान्छु। म त्यो बिना बाँच्नै सक्दिनँ।
हेर न यसको बुद्धि, यसको बुद्धि, हे भगवान, के
मलाई मनपर्छ त्यो, अनि मलाई उसले माया पनि गर्छ।
कस्तो बुद्धि भयो कि बुहारी चाहिँ भित्र आएछ, हे भगवान। अब यो मेरो छोरोको जिन्दगी बर्बाद भएन?
बर्बाद हुँदैन, अर्को खोजेर बिहे गरिदिनु न त उसलाई।
हेर नि बुद्धि, स्वास्नीको बुद्धि यस्तो छ, लोग्ने मान्छेले के गर्छन्? अनि
म त्यसलाई कति माया गर्छु, हजुरको छोरोलाई मायै लाग्दैन। कस्तो छ?
अर्कोतिर पल्किरहेछस् त कहाँबाट माया लाग्छ? त्यही भएर रातो दिन झगडा गरिरहेछस् नि।
मलाई उसले माया गर्छ, हजुरको छोराले माया गर्दैन।
किन देख्थिस् त परपुरुषको मायामा पल्केपछि आफ्नो घरको लोग्नेको माया?
त्यो परम पुरुष होइन नि, मेरो मुटुको टुक्रा हो त्यो।
हेरे फेरि म भन्दैछु नि यस्तो कुरा नगर भनेर भन्दैछु नि मैले। जहिले पनि गन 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 गरे के चाहिँ, गन गन गरे के चाहिँ। अस्ति एउटा त्यो मेरो के न टिकटिके फोन थियो, त्यही फोनमा पनि कहिले भ्याइसकेको रहेछ, फोनमा एउटा नयाँ स्वर आइरहेको थियो।
तपाईँलाई नि हानेको थियो र त्यसले?
तैँले हाने थिइस् होला त आयो त, नत्र कहाँबाट हुन्छ नम्बर त्यहाँ?
हान्न त हानेको थिएँ मैले त्योबाट पनि।
यस्ता बुहारी त कसैको पनि नपरोस् खै। हेर है त्यहाँ,
अब जे भयो भयो, बिर्सिदिनु न त। मैले उसलाई माया गर्छु, मलाई जसरी हुन्छ उसँग बिहा गरिदिनु।
हेर न बुद्धि।
बुवा आमाले त बिहा गरेर दिएन, अब हजुरले दिनु।
अनि दुई तिनवटा घरमा राम्रो हुँदा हुँदै अर्को केटासँग बोयफ्रेन्ड भनेर पछि लागेर बिहे गर्दा गाउँ समाजले के भन्छन् हौ? तिम्रो माइतीहरूले के भन्छन् भोलि?
बुवा आमाले जेसुकै भन्नु, म त ऊ बिना बाँच्नै सक्दिनँ।
भन्दैछु है मैले, अब ती पुरानो कुरा छोडिदेऊ। अहिले छोरोले थाहा पायो भने पिट्ला, म अरू कुरो केही जान्दिनँ। थपक्क अब आफ्नो जिन्दगी सुरुवात गर्ने हो, पहिलेका कुरा छोडिदेऊ, ती मायाले संसार थाम्दैन, बुझ्यौ?
म कसरी, म तपाईँको छोरासित बस्नै सक्दिनँ,
यस्ता छन्।
मिल्न पनि सक्दिनँ, बस्न पनि सक्दिनँ।
ल म त साथीहरूलाई यही कुरा गर्छु, यस्तो पहिले छोराको या छोरीको बिहे गर्नु छैन, पहिले सोध है साथी हो, बोयफ्रेन्ड छ छैन, गर्लफ्रेन्ड छ छैन। भोलि बिहे गरेको 3 महिना 1 वर्ष नपुगी यसरी अर्को मेरो बोयफ्रेन्ड थियो त्यहाँ बिहे गर्छु भन्ने खालका छोरा बुहारी नपरुन् है, छोरी पनि नपरुन् बुहारी भएर।
के गर्नु न,
मैले साथीहरूलाई पनि सन्देश दिएँ यो कुरा चाहिँ, यस्तै बुहारी पऱ्यो भने धन धन क्षति, इज्जत इज्जतै क्षति, घर घर भाँडियो।
जे भयो नि तपाईँले मिलाइदिनु मेरो पहिलाको पुरानोसँगै आमा। नयाँ तपाईँले त मेरो कुरा बुझ्नुहुन्छ, हजुरको छोरालाई भन्ने कुरो पनि हुँदैन।
यस्तो सक्दिनँ म, नकर है मलाई यस्तो कुरै नगर। अब को केटा हो यो, कहाँको हो, के हो, कहिलेको हो, तेरो नआएको, मलाई रिस उठिरह।
त्यो म बोलाउँछु, बरु तपाईँले भन्नुहुन्छ भने त्यसलाई बोलाउँछु।
प्लाट्टै दिउँ कि क्या हो यसलाई? त्यहाँ पाहुना आछन्, पाहुनाले सुन्छन् कि नत्र मैले तँलाई के गर्नुपर्छ?
म त्यो बिना बाँच्नै सक्दिनँ, नत्र भए उतै पासो लाएर झुन्डेर मर्छु फेरि। त्यही पासो लाउँछु, झुन्डेर मर्छु।
यसले त मलाई पनि पो गरी खानै नदिने भयो त हौ, यसले बाँच्नै दिन्न क्या हो?
अब के गर्नु त, ऊ बिना म बाँच्नै सक्दिनँ त। अनि
किन यसले छोराछोरी पाउँदिनँ, किन मलाई नाति नातिना दिँदिनँ भनेको त कहाँको केटासँग पुरै यत्तिकै रहेछन्, अनि कहाँबाट हुन्छ आफ्नो सन्तान? यस्ता बुहारी यस्ता।
माया एउटासँग छ अनि अर्कोसँग बच्चा पाएर भयो त भएन।
अनि तेरो पोइ गाउँ समाज यो दुनियाँ टोल सबैले देख्दा तेरो पोइ यो हो कि त्यो चाहिँ हो त? ल भन त। मायामा मात्रै भए त कतिवटा माया हुन्छ हुन्छ नि संसारमा, सबै पोइ हुन्छ।
अब पोइ त यही हो, तर मैले माया गरेको ऊ हो नि त।
हेर है केटी, मैले अहिले भनिदिएको छु, बुहारी भएर बुहारीको ठाउँमा बस, जे छ छ, मलाई मात्रै थाहा छ, छोरोलाई थाहा छैन। भरे थाहा पायो भने नराम्रो नहोस्, चुप्प लागेर आफ्नो घर सम्हालेर बस। माया गरेको मन परेको भनेर काम चल्दैन, जिन्दगी टर्दैन।
तपाईँले जे गर्नुहुन्छ गर्नुहुन्छ, मलाई बिहे गरिदिनु भएन भने म त माथि झुन्डिन्छु, यसैमा झुन्डेर मर्ने हो।
अबर नपार यहाँ मलाई त नहुने कुराहरू नगर्नु, उठेर तिर मैले फेरि बालाको छैनस् नि सम्झाउनलाई।
भोलि बिहान तपाईँ उठ्दाखेरि तपाईँ निदाउनुहुन्छ मस्त, तपाईँले बिहे गरेर यति तेजी त पठाउनु न भने म पासो लाएर मर्छु, मेरो लास देख्नुहुन्छ बिहान उठ्दा।
राम राम हे भगवान, बाँच्नुपर्छ हरेक देखिन्छ सुनिन्छ भनेको हो रहेछ प्रभु।
अरू कुरा मलाई थाहा छैन।
लु यो के देख्नु पर्यो नि, यो के सुन्नु पर्यो?
अरू मलाई केही नि थाहा छैन, तपाईँले त्यति गर्नै पर्छ।
होइन, यो सुन्नु र यो देख्नु भोग्नुभन्दा अगाडि किन मरिन कि म यही कुरामा अचम्म लाग्छ कि यस्तो देख्नु सुन्नुभन्दा अगाडि किन मरिन म? हे भगवान्, के के भोग्नु पर्दो रहेछ। ए लाज नभएपछि त जे बोल्दा पनि हुने रहेछ नि हौ।
अब अरूलाई भन्न सक्दिनँ अनि माइत पनि कसैलाई भन्न सक्दिनँ, हजुरलाई त हो नि।
निन्द्रा लागेर यसो सुतौँ न त, दिनभरि खेतको काम गर्दा गर्दा हैरान भएको छु, ढाड दुखेर त्यस्तै यता फर्क्यो बाख्राको टाट्नु, त्यो सोर्न नभ्याएर गनाएर बसिसक्नु छैन। सोर्न बुहारी भने ल भने फोन बोकेर हिँडी।
भोलि बिहान सोर्छु कि भोलि बिहान तपाईँले मेरो कुरा मिलाइदिनु, बस त्यति भयो हुन्छ।
ऊ अहिले सुत्न सकेको छैन, तेरो टेन्सन अब लाग्यो मलाई अर्कोतिरको। खै
अनि पछि राम्री केटी खोजेर हजुरको छोरालाई बिहे गरिदिनु।
अब तैँले नबसेपछि त गरिदिन्छु त, अनि बुङ्गो राख्नु भएन त बिउ बोको बनाएर।
त्यो त उसलाई भन्दा पहिला अगाडि मलाई बिहे गरिदिनु, पढाइदिनु।
हेर न फेरि दुनियाँका ती छोराका लागि रुन्छ हौ, आफ्नो पोइमा कति दुःख गरेर उपरतिर बसिरहेछ, कति टेन्सनमा ऊ अर्काको पोइको लागि रुन्छ हौ।
माया लाग्छ नि आमा, धेरै माया गरेछु कि मैले।
मायाले संसार थाम्छ? थाम्छ? जिन्दगी मात्रै चल्ने हो मायाले, केही चल्दैन अरू। कुरा गरेको छ मायाले संसार थामे जस्तो।
तपाईँले मलाई बिहे गरिदिनु कि नगर्नु, नत्र भने के गरौँ भन्नु तपाईँले बिहे गरिदिनु भए बिहे गरिदिन्छु भन्नु, नत्र भने म केही न केही त म गर्छु नै।
भन यहाँ चुप लाग, चुप लाग, यहाँ सुत, चुप्प लागेर यहाँ सुत। हेर त आइमाईको बुद्धि भनेको यहाँ हुन्छ अरे के, यहाँ पछाडि हो रहेछ।
म बाँच्नै सक्दिनँ के ऊ बिना। म यहाँ यो घरमा म कसरी बसेछु, के गरी बसेछु भने यही मोबाइलले गर्दाखेरि बसेछु कि म।
लु यो मोबाइल आजदेखि तँलाई म दिँदै दिन्न, लु जा कसरी बस्ती रहेछस्।
त्यसो भनेर हुँदै हुन्न, त्यही मोबाइलको सहाराले म बसेको आमा, नत्र त।
लु आजकलको जमाना छ ल न त, छोरी बुहारीहरू कति टेन्सन दिने, पहिले हाम्रो जस्तो पाला छैन भनेर यत्रो महँगो मोबाइल किनेर ल्याइदिएको है उसैलाई, दुनियाँ त्यो केटासँग पो गफ पिट्नलाई ल्याइदिए जस्तो भएछ है। छोडिदे, छैन अब म यही चलाउने, कतिखेर त्यसले फोन गर्छ हेर्छु म पनि, बुझिस् नि, हेर्छु।
अनि त्यसो भए तपाईँले तपाईँको बुहारीको लास हेर्न चाहनुहुन्छ हो?
लास्टको मरी भने त अब बेग्लै कुरा भयो नि त। मेरो छोरा जिउँदै हुँदा हुँदै त अर्कोसँग जान्छु, मैले माया गरेको बोयफ्रेन्ड हो, बिहा गरिदिएँ भने तँलाई लाज शरम लाग्दैन होइन? कुन संस्कार हो तेरो यो? हँ?
साँच्चै भन्ने हो भने मैले बिहा गरेर आएको थिएँ, म हजुरको छोराको नजिक पनि गएको छैन, सत्य बोलेछु मैले।
हे भगवान्, के के सुन्नु पर्दो रहेछ नि, के के सुन्नु।
म अहिलेसम्म नजिक पनि छैन, हामी दुईजना अलग अलग सुत्छौँ। अनि
त्यही भएर पो दुई वर्षसम्म पनि एउटा सन्तान दिन नसकेकी रहेछस् होइन?
अब के भन्दा मनै पर्दैन, मनै मिल्दैन। अनि एउटा छ माया गर्ने, अर्कोसँग बिहे गरेर आएको छु।
त त्यही माया गरेकैसँग बिहे गर्नु पर्थ्यो नि त पहिले। जिन्दगी त तिम्रो हो नि त, बाबाआमाको होइन नि त।
अब बाबुआमाले यता बिहे गरिदियो। अनि
बिहे गर्दै बाबाआमाले मर भने नि मर्दिने त।
तपाईँलाई म एउटा कुरा भनौँ,
भन के हो
बिहे हुनभन्दा अगाडि बुवा आमालाई सबै कुरा भनेको थिएँ मैले, तर मेरो बुवा आमाले स्वीकार्नु भएन। हजुरको छोरालाई नै मन पराउनु भयो के, तैँले यो केटासँग बिहे गरिनस् भने हामी झुन्डेर मर्छौँ भन्नुभयो। अनि त्यसो भनेपछि मैले बाध्यताले नि बिहे गर्नु परेन, पऱ्यो नि त।
त्यसो भए तिम्रो बुवा आमाले मर्छु नै भन्नुभयो?
मर्छु नै भनेर हजुरको छोरालाई नै रुचाएका थिए उनीहरूले। हाम्रो जात मिल्ने, सबै थोक मिल्छ, यसैसँग बिहे गर्नुपर्छ, त्यो मन पराएको केटाले भोलि गएर घर हुन्छ कि हुन्न के थाहा भनेर कस्तो गर्नुहुन्थ्यो कि मलाई। अनि बुवा आमाको अब मर्छु भनिसकेपछि त मैले नाइ भन्नु त मिलेन, त्यो भएर नि मैले बिहे गरेको।
कुरो यो जात र भातले त अड्किन्छ त के लाइफमा नि, यो जात र भातले गर्दा हो क्या सबै कुरो बिग्रेको। आखिरी हुन त अब भात त पकाइदियो भने त रुचि नै हाल्छ होइन, सरसफाइ चट्ट हुनु पर्यो। तर खोइ के हो के हो, म पनि यही कुरामा अल्झिन्छु कि बेला बेला। अब तिमी मेरो छोरासँग खुसी नै छैनौ, तिमीलाई यो घर राम्रै लाग्दैन भने त तिम्रो लाइफको कुरा हो, हेर होइन, तिमी जहाँ खुसी हुन्छौ त्यहीँ मात्रै आफ्नो जिन्दगी चल्छ, बुझ्यौ नि? तिमी मात्रै होइन, सबै नारी पुरुष सबै हो। अब यो अर्को कुरो, मेरो छोरालाई पनि तिमीसँग खुसी छैन भने उसको लाइफ ड्यामेज हुन्छ, तिम्रो पनि ड्यामेज हुन्छ, हो कि होइन? ल भन न। त्यसो हुनाले अब तिमीलाई त्यस्तो लाग्छ यो घरमा मेरो घरै बन्दैन भने अझै पनि केही बिग्रेको छैन, बुझ्यौ? आखिरी छोराछोरी भएको छैनन्, भोलि छोराछोरी जन्मेपछि भनेको नछोडेर हिँड्ने, न रातो दिनको टर्चर लिएर बस्ने, न त त्यो परपुरुषको माया सम्हालेर बस्ने, न पोइको न घरको, त्यस्तो हुन्छ। बरु अहिले ल तिमीलाई त्यही बिना बाँच्न सक्दैनौ भने तिमी लु जाऊ, तर कसैलाई नभन सासूले यसो भनेको थिए भनेर, बुझ्यौ नि? बरु अब अहिले सुत, बरु तिमीलाई खर्च वर्च चाहिन्छ भने म दिन्छु बिहान पख जाऊ। अब अहिले मस्त राति भएको छ होइन, जसरी हुन्छ।
हुन्छ हुन्छ धेरै आमा नमस्ते, म खुसी भएँ।
हेर न फेरि अब मलाई नफुर्का के।
मेरो बाबुआमाले यति गरेको थिएनन्, हजुरले गरिदिनु भयो भने त म धेरै खुसी छु।
अब
हजुरले जे भने नि मान्छु, तर मलाई त्यसैसँग तपाईँले पठाउनुपर्छ है।
हेर न फुर्काउँछे हौ, खालि फुर्काउँछे के।
मेरो आमाले यति भनिदिएका भए म कति खुसी हुन्थेँ ल भन्नु त।
अनि बिहे गर्न माग्न जाँदाखेरि मलाई खुसुक्क ल आमा मेरो त बोयफ्रेन्ड छ भनेको भए त म बुझिहाल्थेँ नि त नि।
अब बुवा आमाको इच्छा पनि पुरा भयो, म बिहा गरेर यहाँ आएपछि। अब मेरो इच्छा पनि हजुरले पुरा गर्दै हुनुहुन्छ मलाई उता पठाएर, अन्त म त एकदम खुसी छु। हजुरको गुण त म कहिल्यै बिर्सिन्न।
फेरि भोलि ए सासूले बुहारीलाई ऊ अर्कासँग पहिला पठाई भनेर तिम्रो माइतमा सुनेर बाबाआमालाई झन् हार्ट एट्याक होला के होला। यो कुरो चाहिँ फेरि हामी दुईजना बिच छिरिक्क कसैले थाहा हुनु हुँदैन फेरि।
त्यही त, हामी दुइटा बिच मात्रै, फेरि हजुरको छोराले पनि थाहा पायो भने फेरि हजुरलाई नराम्रो।
छिरिक्क छिरिक्क भोलिका दिनमा मुद्दा मामला अदालत केही पर्यो भने पनि मलाई सासूले यस्तो सल्लाह दिन् भनेर चाहिँ नभन नि फेरि।
भन्दिनँ म तपाईँलाई, त्यो बिचमा पार्दिनँ म।
बुझ्यौ नि त्यो कुरा।
मैले मन पराएको केटा हो, म आफै गएको, म उसको छोरासँग बस्नै सकिनँ भन्छु कि मैले।
अब मेरो छोरालाई तिमीलाई यति पनि मन छैन भने झुमेर मात्रै पनि हुँदैन के।
मायै लाग्दैन अनि माया गरेँ एउटालाई, बिहे गरेर आएँ एउटासँग, अनि कसरी हुन्छ त?
गीत छ नि, माया एउटासँग बिहे चाहिँ अर्कैसँग, ठिकै हो के त्यही।
सँग बिहे अर्कोसँग भने जस्तै सही हो।
ल तिमी जे छ आफू खुसी।
म एकचोटि फोन गर्छु नि त त्यसैलाई।
कसलाई? मलाई पनि एकचोटि देखाऊ है त्यो केटा कस्तो रहेछ, मेरो छोरोभन्दा राम्रो रहेछ कि नराम्रो रहेछ।
ल ल, म देखाउँछु। फेरि नराम्रो रहेछ भने के भन्नुहुन्छ नि?
तँलाई छि भन्छु के भन्नु त अब, मेरो छोराभन्दा ह्यान्डसम चाहिँ छैन होला है सुटिके।
छि भन्नु, छि नभन्नु न। तपाईँको छोरो भन्दा ह्यान्डसम बानी भएर चाहिँ राम्रो छ।
अनि के मेरो छोराको छैन?
के भन्ने के भन्ने खै, तपाईँ छैन भन्नु भने हजुरको चित्त दुख्छ फेरि।
किन दुख्दैन त आफ्नो छोरालाई छिची दूर दूर गर्दा? हुन त मन अन्तैतिर गएपछि त त्यही राम्रो, चोर फटा जड्या जे भए पनि त्यही राम्रो हुन्छ भन्छन् होला नि।
त्यही हो। हेलो,
अँ भन न।
मलाई त आमाले पठाउने हुनुभयो नि तपाईँसँग।
को आमा?
मेरो सासु आमाले कि
होइन होला हौ, अघि बुढी कस्तो उफ्रिँदै थिएँ, मैले त फोन काटिदिएको।
साँच्चै हो, मेरो फोन खोसेर अनि कस्तो गाली गर्नुभएको थियो तपाईँलाई, तपाईँले फोन काटिहाल्नु भयो के अरे होइन?
अँ
तर पनि मलाई गाली गर्नुभएको थियो, बेसरी सम्झाउनु भयो। अनि मैले आमालाई भनेँ नि त रुँदै, पहिल्यैदेखि मन पराएको केटा हो, म उसैसँग बिहा गर्छु, हजुरको छोरासँग खुसी छैन भने के अरे।
अँ
भनेपछि आमाले चाहिँ बुझ्नुभयो के। के बोल्नुहुन्छ र मेरो आमासँग एकचोटि?
नाइ, डर लाग्छ मलाई त, बोल्दिनँ।
के हुन बोल्नु न, भोलि खर्च दिएर पठाउँछु भन्नु।
भयो, म बोल्दिनँ, तिमी पनि बोल।
नबोल्ने?
अँ।
अनि फेरि भोलि म त्यहाँ आएपछि मलाई हेला गर्ने धोका दिने गर्न पाउनुहुन्न नि।
अब तिमीलाई विश्वास लाग्दैन भने त्यही तिम्रै पैसामा टाँसिएर बस।
नै नै नै, त्यसो नभन्नु, मलाई तपाईँकै विश्वास छ, तपाईँको माया छ अनि।
अनि त्यसो भए आऊ नि त नि।
आउँछु आउँछु, अहिले आउनु न, भोलि बिहान 5 बजी लिन आऊ है त।
ल।
त्यो बाटोमा थाहा छ नि?
थाहा छ, थाहा छ।
ल आऊ है मेरो राजा।
हुन्छ।
एकचोटि I love you भन्नु।
अलिकति चाहिँ सासूको इज्जत पनि राख्न हौ। किन तँलाई अलिकति बाटो देखाइदिए, बाटो देखाइ भन्दैमा राजा I love you भन्, लाज शरम हुँदैन?
तपाईँले पर्मिसन दिइसक्नुभयो अनि
हेलो।
अहिलेसम्म त तेरै सासु हो त हौ म।
हेलो।
फोन काट्नुभयो।
हेलो,
हेलो आमा,
को हो?
त्यही केटा हो क्या?
म हो।
को हो के? तपाईँ घर कहाँ हो? तपाईँ पनि के भन्नु, तेरो घर कहाँ हो है?
छोरो भन्नु न, छोरो नभन्नु।
छोरोलाई त त भने त अब के भन्ने त बुहारी लानेलाई?
त्यही त,
मेरो घर यतै हो, पिपल डाँडातिर।
कसको छोरा हो?
किन चाहियो? कसको छोरा के हो?
अब आफ्नी बुहारी पठाउँदैछु, सोध्नु त पर्यो नि।
भन न भन, जसको छोरा भयो नि।
बाउको छोरा हो।
कस्तो जिस्किन्छ कि उटपट्याङ छ कि, यस्तै हो।
तेरो लाइफ चल्छ यस्तोसँग?
जिस्केको हो क्या आमा, केही हुन्न कि। मलाई कति माया गर्छ, बोल्नु न बोल्नु।
बोल्दिनँ तेरो पुङ्गासँग।
नभन्नु न, पुङ्गा छ कि सम्पत्ति पनि पुङ्गा होइन। राजा, तिमी कस्तो राम्रोसँग बोल्न सक्दैनौ आमासँग?
तिम्रो आमा चाहियो र मलाई? मलाई त तिमी चाहियो नि। त्यो बुढीलाई मैले किन फकाउनु पर्यो?
बोल्दैमा के हुन्छ त?
हँ?
बोल्दैमा के हुन्छ त नि?
फेरि तिम्रै सासूसँग लभ पर्ला अनि।
लभ त पर्दैन मेरो हुन त हो। मेरो सासू कति क्युट छिन्, तिमीले देखाएर यति राम्रो चिठी गर।
यो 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 आफू पनि बिग्री बिग्री अरूलाई पनि के के भन्छ भन्छ। फोन काट, फोन काट, नत्र म तँलाई छोरोलाई भनिदिन्छु, छोरोलाई
राख, भोलि बिहान 5 बजे लिन आऊ ल।
ल ल ल
सुनाइदिन्छु मैले।
आमा बम हुनुभयो के?
ल, तिम्रो सासूलाई पनि मैले धेरै सोधेको छ अरे धन्यवाद छ अरे भनिदेऊ।
धेरै सोझे छन् तपाईँलाई।
के सोध्नु पर्यो यस्ता पुङ्गासँग?
फुङ्गा नभन्नु न, तपाईँको बुहारीको हुनेवाला पोइ हो नि त भोलिबाट।
अर्काको घर बिगार्ने, अर्काको घर बिगार्नेसँग बोल्नु पनि छैन मलाई।
ल ल राजा, राख, भोलि बिहान 5 बजे आऊ, आमा रिसाउनु भयो।
ल बाई, ल bye, good night.
ल bye, good night, राम्रोसँग आऊ है।
Love you, love you, see you.
Love you to है।
ल, तिम्रो सासूलाई पनि लभ you भनिदेऊ है।
लभ you अरे आमा हजुरलाई नि।
त्यो मलाई लभ you भन्ने कुन चाहिँ नगरोस् है।
ए सुन्यौ तिमीले आवाज?
मासुलाई मैले खैनीले त यसलाई त मैले पुलिस केसै नगरी भएन अब।
ले कहाँ
हेलो,
आमा धन्यवाद है तपाईँलाई।
यहाँ आऊ, तिमी को हो?
राति हुँदो कहाँ आउने त्यहाँ सासूबुहारी सुतेको ठाउँमा।
अब तिमीलाई मैले पुलिस केसै गर्ने। ए त मेरो बुहारी बुहारी तिमीले लभ you भन्ने मलाई?
म चाहिँ सुतेँ आमा, भोलि बिहान 5 बजी जान ढिलो हुन्छ ल।
को हो तिमी? हाँ
तपाईँ कुरा हाल्नु, म चाहिँ सुतेँ।
ल,
ल ल आमा, ल ल आमा, मेरो मुटुको टुक्रा, मेरो प्यारी, मेरो मायालु, मेरो संसार, मेरो एकदम खुसी, मेरो जिन्दगीलाई भोलि बिहान पठाइदिनु ल राम्रोसँग।
भोलि बिहान 5 बजी जानुपर्छ कि।
यस्ता कालहरू, यस्ता कालले छोडेर बाँचेका कुन चाहिँ नागो रहेछ है। लु फोनै काटिदिएँ मैले त, जोसुकै होस्।
काटिदिनु सुत्नु आमा, भोलि बिहान जानुपर्छ।
यस्ता यस्ता चाहिँ छन् कि यस्ता कस्तो दिनमा चाहिँ भित्राइएछ यसलाई भने नि मैले तेरो मोबाइल सबै लक गरिदिन्छु है।
पैसा पनि रेडी पारेर राख्नु है मलाई दिने पैसा। अनि त्यसो नभन्नु न, भोलि बिहानलाई पैसा पनि खोजेर राख्नु न अलिकति।
सुनिनस् तेरो त्यो नागोले मलाई उहाँ I love you I love you अरे, लभ you सब you भनेको।
उसले आफ्नो आमालाई पनि त्यस्तै भन्छन् के तिनले, जिस्केको के केही हुन्न।
त्यसको आमा हो त म? मुख सम्हाल भन है, मलाई रिस उठ्छ नि।
ल ल, म भोलि भेटेर सम्झाइदिन्छु नि त।
मलाई यस्तो लभ you सब you मन पर्दैन नि।
ल आज हामी सासु बुहारी औँला हालेर खाना
सुनाइदिन्छु अहिले गएर बाउ छोरालाई, अनि थाहा हुन्छ। चुप लाग सुत।
चुप्पा लाएर सुत्छु म।
जति राम्रो गरे पनि नहुने अर्काको छोरीलाई रिस उठेर आँखा पनि देख्दिनँ। लडेर सुत, आज एक दिन त होला नि।
ल ओरेरै सुतौँ ल।
उठ यहाँ, अस्ति सुकान भन्दा मान्नुहोस् गनाइ रहेछ।
गनाहा ढुसी ढुसी पानी परेको परेछ, अनि कसरी सुकाउनु र?
तैँले नि
अब भोलि बिहान बाख्रा जुत्ता छोड्नु है।
नबोले, अब छिरिक्कै नबोले। यहाँ बिहान बिहान काममा जानु छ यार, त्यसको कत्तारका त अब यसलाई खोज्न जाने नाटक गर्ने कि धान रोप्न जाने हो?
मलाई पठाउनु अनि खेताला खोजेर रोप्नु।
कोही लाउने रहेछ यार। नबोल, चुप लाएर सुत, सुत चुप लागेर।
ल गुड नाइट आमा।
नाइट होस् कि साइट होस्, सुत।